धरानका मेयर हर्क साम्पाङ यति बेला चुनावी माहौल बनाउन व्यस्त देखिन्छन्। धरान उपमहानगरपालिकामा स्वतन्त्र मेयरबाट निर्वाचित भएका मेयर हर्क साम्पाङ यति बेला आफ्नो कार्यालय समय सक्ने बित्तिकै धरानका विभिन्न चोक र वडा र टोलहरूमा पुगेर चुनावी अभियानमा लागिरहेका छन्। राजनीतिमा प्राय दलहरू राजधानी काठमाडौँलाई केन्द्र बनाएर आफ्नो शक्ति प्रदर्शन गर्ने गर्दछन्। तर धरानको माटोमा उदय भएका एक चर्चित पात्र हर्क साम्पाङले भने यसपटक स्थापित परम्परालाई चुनौती दिएका छन्। स्वतन्त्रबाट धरानको मेयर बनेका साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गरे लगत्तै आफ्नो चुनावी अभियानको शङ्खाघोष काठमाडौँबाट होइन, मोरङको लेटाङबाट गरे। यो सङ्केत थियो उनको राजनीति अब महलबाट होइन, गाउँ बस्ती र श्रमजीवीको आँगनबाट सुरु हुनेछ। पार्टीको चुनाव चिन्ह माटो लिएर साम्पाङ अहिले पूर्वदेखि पश्चिमसम्मको दौडामा छन्। अन्य राजनीतिक दलहरू आगामी निर्वाचनको दाउपेचमा सुस्त देखिँदा साम्पाङ भने पूर्वका पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा र भोजपुरका पहाडी जिल्लाहरूदेखि हेटौडा, चितवन, बुटवल जस्ता सहरहरूमा जनलहर पैदा गरिसकेका छन्। राजधानी काठमाडौँको सिफल चौरमा भएको विशाल सभाले त झन ठूला दलहरूलाई झस्काइदिएको छ। उनको एउटै नारा छ, जसले श्रम गर्छ उसैले देश बनाउँछ। मेयर हर्क साम्पाङको शैलीभित्र छ, उनी केवल ठूला मञ्चमा भाषण मात्र गर्दैनन्, धरानका वडा वडा र चौक चौकमा पुगेर प्रत्यक्ष जनतासँग यसरी भेट पनि गर्छन् र भोट पनि मागिरहेका छन्। विकासको पुरानो मोडललाई श्रमदान र जनसहभागिताले विस्थापित गर्न सकिन्छ भन्ने उनको अडान नै अहिले चुनावी माहौलको मुख्य एजेन्डा बनेको छ। यो क्रममा एकै दिन धरान 5 देउराली पुगेका थिए भने केही समय पछाडि धरान 15 को महादेव चौक आइपुगेका थिए। ती कार्यक्रमहरूमा मेयर हर्क साम्पाङले देउरालीमा यसरी सम्बोधन गरेका थिए।
थोरै मात्रै राख्छु होइन, यहाँहरूको कुराहरू पनि मैले सुन्नु पनि पर्छ, पर्न त थोरै राख्छु। पर पनि दुई ठाउँमा पर्खिराखेको कारणले गर्दा अलि हतार भएको छु होइन, त्यस्तो छ। राम्रो बुझौँ ल। हामीले नचाहँदा नचाहँदै पनि जेनजीको आन्दोलन भयो यो देशमा। अनि यतिखेर माथि यो देशको नीति नियम लेख्ने ठाउँमा चाहिँ हाम्रो सांसदहरू अहिले हुनुहुन्न। अनि सांसदहरूको चुनाव हुँदैछ। 84मा चुनाव मजाले चुनावमा भाग लिनु पर्यो भनेर सोचिराखेको, 84मा चुनावमा भाग लिनुपर्ने भनेर मैले सोचिराखेको, एकैचोटि 81 82मा आइपुग्यो चुनाव त। त्यसो भएको कारणले गर्दाखेरि यो चुनावमा भाग लिँदैछु मैले होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले एउटा पार्टी पनि गठन गरेका छौँ। राम्रो बुझौँ ल। पहिला चाहिँ स्वतन्त्रबाट म चुनाव लडेँ, तपाईँहरूले नै भोट दिनुभयो होइन, जितियो पनि, काम पनि मैले केही तपाईँको चाहिँ नि गर्ने मौका मैले पाएँ, गरेँ पनि मैले भन्छु है। र राम्रो बुझौँ है, राम्रो बुझौँ ल। अब चाहिँ म माथि चुनाव लड्नु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो देखाउन आएको हो म खासमा। यो चाहिँ हाम्रो चुनाव चिन्ह हो। दुईटा हात छ यहाँ, दुईटा हात, यो दाहिने देब्रे तपाईँको दुईटा हातमा यो माटो छ, यो तपाईँको देशको माटो, धरानको माटो, तपाईँको होइन आफ्नो भुरेनको माटो। यो चुनाव चिन्ह है, अन्जुलीमा राखेको माटो, त्यो माटो चुनाव चिन्हसहित श्रम संस्कृति पार्टी खोलेर हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यसपालि हामी माथि चुनाव लड्दैछौँ। म सुनसरी क्षेत्र नम्बर 1बाट नै उम्मेदवार बन्नेछु। अब यो उम्मेदवारी दर्ता गर्ने दिन पनि छिटै आउँदैछ। मैले त्यो जानकारी गराउँ भनेर यहाँ आएको। भोलि फेरि जानकारी पनि गराइनस्, भोट त दिनु मन लागेको थियो, आइनस् नै भन्नुहुन्छ होला भनेर गुनासो त्यो हुन्छ कि भनेर म आएको यहाँ होइन। म त्यो कुरा जानकारी गराउन चाहन्छु। अब यो चुनावमा राम्रो बुझौँ है, चुनावमा भाग किन लिनु पर्यो त भन्दाखेरि अब यो देशमा म जस्तो मान्छेको खाँचो छ जस्तो मलाई चाहिँ लाग्छ। इमान्दार मान्छे, हैन, जे छ त्यो भन्ने मान्छे, छ भने छ, छैन भने छैन भन्ने मान्छे, सेतोलाई सेतै हो कालोलाई कालै हो भन्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, हैन, विकासका मूलहरू देख्ने मान्छे, है, जनतालाई उठाएर मात्रै, है, जनताको श्रमलाई देशको विकासको लागि दान गराएर श्रमदानबाट मात्रै विकास गर्न सक्छु, सकिन्छ भन्ने खालको, हैन, भिजन भएको मान्छे, त्यो खालको मान्छे चाहिँ माथि यो देशमा चाहिएको जस्तो मलाई चाहिँ लाग्यो, हैन। जतै हेऱ्यो भ्रष्टाचार, जतै हेऱ्यो अत्याचार, जतै हेऱ्यो अन्याय भइराखेको बेलामा त्यो खालको मान्छे चाहिँ माथि जानुपर्छ जस्तो लागेर अब म चाहिँ यो धरान सम्हाल्दै गरेको मान्छे अब देशै सम्हाल्नु निस्किनु पर्यो भनेर म जान खोज्दैछु, है। त्यसो भएको कारणले तपाईँहरूले साथ सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ कि लाग्दैन? हो, है, तपाईँहरूलाई मैले त्यो जानकारी गराउनको लागि आएको छु र ध्यान दिउँ है त। यहाँ मैले आउँदै गर्दाखेरि गुनासो के मैले सुने, अफवाह भनेको चाहिँ गलत प्रचार, झुटो प्रचार। अहिले त झुटो प्रचार हुन्छ क्या थुप्रो, हेर्दाखेरि सेतो देखिन्छ, चाख्दाखेरि नुन हो कि चिनी हो, होइन, थाहा हुँदैन। चिनीलाई नुन भनेर बेचिराखेको हुन्छ, नुनलाई चिनी भनेर बेचिराखेको हुन्छ। हाम्रो देशमा त्यस्तो खालको झुटो, होइन, राजनीति भएको कारणले देश कहिले उँभो नलागेको हो, होइन। यहाँहरूलाई मैले त्यो कुरा जानकारी गराउन चाहन्छु। हल्लाहरू थुप्रै गरेको रहेछ यहाँ, त्यो कुरालाई मैले थोरै चिर्न चाहन्छु। साँचो कुरा के हो म भन्न चाहन्छु, राम्रो बुझौँ है। पहिलो कुरा चाहिँ के भनेको रहेछ भन्दाखेरि यहाँका अब मलाई मन नपराउनेहरू पनि छन् नि त, होइन, मसँग चुनावमा हारेकोहरू, रिसाएकोहरू थुप्रै छन् त्यस्ता खालकाहरू। यो 4 नम्बरको माथि ढाडे तिलनपुर जाने बाटो हर्क साम्पाङले रोकेको भनेर हल्ला गर्दो रहेछन्, है। विकास, होइन, बजेटले नपुगेको कारणले आफै ढुङ्गा बोकेर यत्रो वर्ष तपाईँहरूको चाहिँ विकासका लागि अगाडि बढ्ने मान्छेले आउँदै गरेको बाटो रोक्छ? कुरा के भएको भन्ने म थोरै राख्छु। अहिले प्रदेशको भौतिक यातायात मन्त्रीले, हाम्रो भूपेन्द्र राईजीले राति 3 बजीको समयमा काठेपुलनिर पिच गर्न लगाउँदै गरेको भेटियो, रातिको 2-3 बजी, 2:30 तिर। अनि यो पिचको रङ भनेको सेतो हुन्छ कि कालो हुन्छ? कालो। एकछिन है, एकछिन है, कालो हुन्छ होइन, कालो। अँध्यारोमा कालो सिम के अरे तपाईँको चाहिँ देखिन्छ त? अँध्यारोमा यो कागज त देखिँदैन होइन भने यो यस्तो सेतो त अँध्यारोमा देखिँदैन भने कालो पत्रेको काम चाहिँ रातिको 2 बजी गरिराखेको रहेछ। अनि मैले उहाँलाई प्रश्न सोधेँ, के ताउती पर्यो राति राति काम गर्नु पर्ने, दिनमा काम गर्दा के हुन्थ्यो है? त्यसो हुँदाखेरि चाहिँ तपाईँको काम कमसल भयो भन्ने मेरो दाबी। कुरा बुझ्नुभयो नि? तपाईँहरूले तिरेको ट्याक्स, तपाईँहरूले तिरेको तपाईँको करले बनेको बजेटको पैसा होइन, त्यो तपाईँको बजेट, त्यो पैसाको बजेटको योजना भनेको 1 लाख रुपियाँको योजना हो भने 1 लाख रुपियाँ नै लगानी गर्नुपर्छ होइन र? है, 1 लाख रुपियाँको योजना कागजमा चाहिँ 1 लाख लेख्ने, फेरि तपाईँको कागजमा चाहिँ 1 लाख लेखेर पास गर्ने 1 लाखको, तर योजना चाहिँ 50,000को मात्रै गरेर 50,000 गोजीमा लागेको के अरे लगायो भने कसैले तपाईँलाई मनपर्छ? हो, त्यसो नहोस् भनेर मैले रोकेँ। राति किन काम गरेको सोधेको मैले, दिनमा काम गर्ने हो नि त होइन र? दिनमा गर्दाखेरि त कमजोर हुन्छ कालो पत्रे। यो कालो पत्रे भनेको फेरि सबभन्दा महँगो हुन्छ, किनभने यसको अलकत्र भनेको हाम्रो देशमा छैन, साउदीबाट आउनुपर्छ है, दुबईबाट आउनुपर्छ यो कालो पत्र। पेट्रोल भन्ने सुन्नु भएको छ नि, पेट्रोल होइन, पेट्रोलियम पदार्थको सबभन्दा काम नलाग्ने चिज चाहिँ अलकत्र हो क्या, यो साउदीबाट आउनुपर्छ परबाट। त्यसो भएको कारणले कालो पत्रे महँगो छ है। त्यसले गर्दाखेरि यति महँगो योजना सस्तो तरिकाले नगरियोस्, कहीँ कतै अनियमितता नहोस् भनेर मैले राति त्यो प्रश्न गरेको। अहिले के भन्दो रहेछन् भने त्यसो भनेको कारणले गर्दाखेरि रोकिदियो। म आउनुभन्दा अगाडिदेखि त्यो बाटो के अरे बन्दै गरेको थियो, थिएन? म आउनुभन्दा 7 वर्ष अगाडिदेखि बन्दै गरेको होला। त्यो योजना कसरी लगाएको रहेछन् भन्दाखेरि पैसा चाहिँ छैन होइन, पैसा चाहिँ छैन, घाटा बजेटमा यति करोडको भनेर चाहिँ तपाईँको चुनावको बेला कसैले लेखिदिएर भएको रहेछ।
यसको फेरि ठेकदार भनेको चाहिँ काठमाडौँमा बसिरहेको छ, त्यसले अर्कोलाई ठेक्का दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, सात पत्र तल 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 दिएर तल एउटा चाहिँ तपाईँको मरन च्यार्ने ठेकदारले है ठेक्का पारेर बनाइराखेको बाटो अलपत्रै बिजोग बाटो। प्रदेश सरकारलाई म भन्न चाहन्छु होइन, त्यो बाटो तपाईँहरूले सुरु गरेको बाटो, धरान उपमहानगरपालिका सुरु गरेको बाटो होइन, त्यो प्रदेश सरकारले सुरु गरेको बाटो, त्यो जति सक्दो चाँडो तपाईँहरूले पुरा गर्नुहोस्। र केही मान्छेहरूले चाहिँ हर्क साम्पाङले रोकेको भनेर भनेको रहेछ, त्यो गलत हो। रोकेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। प्रमाण के छ मैले रोकेको? बाटो रोक्ने के हो र? म त तपाईँको बाटो बनाउने, पानी खुवाउने, यस्तो गर्ने कामको लागि म त त्यो चुनेर गएको त, बाटो रोक्नलाई गएको हो त। यो अफवाह हो। अफवाह भनेको गलत प्रचार, गलत मिडियाबाजी भएको छ। अर्को फेरि मिडियाबाजी के भइरहेको रहेछ भने हर्क साम्पाङले यहाँको बाटो रोक्यो भन्नेमा आइरहेको रहेछ होइन। यहाँको बाटो मैले किन रोक्ने, कहाँ रोक्ने होइन? यो 2025 देखि तपाईँको छैन के अरे सुरु गर्ने भनेर भनिरहेको थियो, 2025मा तिनीहरूले सुरु गरेन। यहाँ बाटो नापेको छ, 30-30 फिटको कता कता के के नापेको छ। त्यो बाटो मैले रोकेँ भनेर कोही कसैलाई मैले कुनै किसिमको लिखतमा मैले निर्देशन दिएको रहेछु, फोन गरेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। आफै नगर्ने होइन, आफै नगर्ने, अलिअलि के अरे सहयोग गर्यो भने हर्क साम्पाङले गरेको भनेर जसुसले पाउँछ भनेर विकास जति सबै रोकेर राख्न खोज्ने, अनि त्यो खालको पार्टीहरूले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन, जो चाहिँ दिन रात रातै नपरोस् भन्छ उसले, काम यति गरौँ भन्छ कि रात नपरे पनि हुन्थ्यो भन्छ, त्यति साह्रो तपाईँको विकासमा लगाव राखेको मान्छेलाई त्यो आरोप लगाएको छ, त्यो पनि गलत। यो दुईटा आरोप लगाएको रहेछ भन्ने मैले सुइको पाएँ, आज मैले मिडिया मार्फत भनिरहेको छु। यदि हर्क साम्पाङले ठाडे तिलनपुर जाने बाटो नबनाउनु भनेर कुनै लिखतमा अथवा कुनै तरिकाले निर्देशन गरेको रहेछ भने मलाई दिँदा हुन्छ। मिडिया पनि हुनुहुन्छ, सुन्नुहुन्छ होला भोलि परे। धरान 5 लगायत धरान 11, धरान तपाईँको चाहिँ 20 थुप्रो ठाउँमा बनाउनु पर्नेछ बाटो। त्यो बनाउने बाटो हर्क साम्पाङले नबना भनेर भनेको कहीँ कतै मैले लेखेको रहेछु अथवा फोनमा भनेको रहेछु अथवा फेसबुकको स्टेटसमा लेखेको रहेछु भने त्यसको प्रमाण पनि मैले पाउनुपर्छ। अन्यथा जे पाए त्यही तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन चुनावमा हराउन सकिन्छ कि भनेर चाहिँ तपाईँको त्यो खालको नफाल्नुहोस्, त्यो नचल्ने गीत नगाउनुहोस् है। नचल्ने गीत गाउँदाखेरि आफै फ्लप भइन्छ। म तपाईँको चाहिँ सम्बन्धित व्यक्तिहरू, सम्बन्धित दलहरू को हुन् ती मान्छेहरूलाई होइन सचेत गराउन चाहन्छु। झुटो प्रचार नगरौँ, जे छ त्यसमा सत्यताको आधारमा, सत्य र तथ्यको आधारमा चुनाव लड्छौँ, हामी लड्छौँ, श्रम संस्कृति लड्छौँ। र त्यो दुईटा कुरा राख्न चाहन्छु। भर्खरै एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, अब हामीलाई चाहिँ नि के भन्छ अरे यहाँ पानी चाहियो भन्दै हुनुहुन्थ्यो। खानेपानी व्यवस्थापन बोर्डको क्षेत्राधिकार भनेको यो सेउतीदेखि पारिपट्टि मात्रै परेको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि बोर्डको अध्यक्षको नाताले मैले यहाँहरूलाई सहयोग गर्न नसके तापनि है यहाँदेखि यता तपाईँको छैन को पानीको लागि नगर प्रमुखको हैसियतबाट मैले सहयोग गर्दै आइराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा चाहिँ यहाँको खानेपानी हामी आफै गर्छौँ भनेर यहाँ उपभोक्ता समिति छ। त्यो उपभोक्ता समिति तपाईँहरू माझबाट छानिएको उपभोक्ता समिति होला। त्यसो भएको कारणले त्यो उपभोक्ता समितिले अहिले पानी खुवाइराखेको कुरा मलाई जानकारी छ होइन, र मैले अरूलाई जानकारी छैन भने तपाईँहरूलाई पनि मैले त्यो जानकारी गराउन चाहन्छु। र यो तरिकाले चाहिँ नि हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब धरान 5मा होइन, धरान 5मा तपाईँको चाहिँ नि अव्यवस्थित बसोबासी होइन, सुकुम्बासीहरू थुप्रै हुनुहुन्छ। 72 सालदेखि रोकेर राखेको थियो घरको नम्बर, मैले आएर सबै खोलिदिएँ पोरपरारदेखि घरको नम्बरहरू तपाईँले पाउनु भएको छैन भने घरको नम्बरहरू लिन आउनु होला है। म त्यो भन्न चाहन्छु, भोलि आउनुहोस् है, वडा कार्यालयबाट सिफारिस लिएर भोलि आउनुहोस्। यहाँहरूलाई हामी तपाईँको चाहिँ नि घर नम्बरहरू बाँकी छ भने त्यो तपाईँले पाउनुपर्ने तुरन्त हामी दिइहाल्छौँ। यी कुराहरू छन्। र यहाँहरू सबैजनालाई मैले के अनुरोध गर्न चाहन्छु भने अब म जस्तो मान्छे होइन, मैले धेरै कुरा आफ्नो बारेमा राख्न चाहन्न, तर म इमान्दार मान्छे हुँ, छाती ठोकेर भन्न चाहन्छु है। मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन। नगर प्रमुख भएर तपाईँले मलाई जिताइसक्नु भइसकेपछि एक रुपियाँ मैले घुस खाएको छैन, एक रुपियाँ कमिसन कसैलाई मागेको छैन, खाएको छैन।
अब एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छे, कमिसन नखाने, घुस नखाने मान्छे, म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। चाहनुहुन्न भने म जबरजस्ती गर्दैन है, तपाईँको इच्छाको कुरा। यो नानीहरूको भविष्य सम्झिनुहोस्। हाम्रो त जीवन गयो, अब यहाँ मभन्दा अग्रजहरू थुप्रै हुनुहुन्छ होइन, तपाईँ पछि म पनि अब बुढो भइसकेँ। यी नानीहरूको भविष्य राम्रो बुझौँ, एकछिन हजुर, यो राम्रो बुझौँ। यो नानीहरूको भविष्य हेर्नुहोस्, यी नानीहरूको अनुहार हेर्नु होइन, अनि मलाई सम्झिनु, जहाँ भोट हाल्नु मन लाग्छ त्यहीँ हाल्नु है। यदि तपाईँलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ जसले काम गरेर विश्व कृतिमान राख्यो, धरानको नाम हिजो छँदै थिएन भन्दा पनि हुन्छ, ए यो दुर्व्यसनीको सहर, झगडेको सहर, यो मत त्यो माथि हिँड्नेको सहर भनेर चिन्थ्यो, त्यसलाई आज श्रम संस्कृतिको सहर भनेर चिनाएको छु मैले होइन। र म जस्तो मान्छे तपाईँहरूलाई यो देशको प्रमुख भएको चाहना लाग्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। यहाँ मैले चुनाव चिन्ह माटो सबैजनालाई दिएको पनि छु। मैले यति मात्रै भन्न भ्याएँ अहिले होइन, अरू फेरि म तपाईँको घर।
देउरालीमा कार्यक्रम सकिने बित्तिकै मेयर हर्क साम्पाङ तुरुन्तै धरान 15 को महादेव चोकमा पुगे। त्यहाँ म्याक्स राईले संयोजन गरेको एउटा समूह निकै बाक्लो उपस्थिति देखिन्थ्यो र त्यहाँ आइपुग्ने बित्तिकै फेरि त्यहाँ पनि पार्टी प्रवेश गर्नेहरूको एउटा लहर र श्रम संस्कृति पार्टीप्रति आस्था बोकेका मानिसहरू उपस्थित भए र उनीहरूलाई टीका लगाइदिएपछि मेयर हर्क साम्पाङले आफ्नो भनाइ फेरि यसरी राखे।
धन्यवाद छ सबैजनालाई। हाम्रो म्याक्स सर लगायत उहाँको यो टोलमा खट्नुहुने हाम्रा श्रमदाता साथीहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी, जेनजी सबैजना, पत्रकार सबैलाई नमस्कार छ। न्यानो खालको नमस्कार, जाडो जाडो छ त्यसले गर्दा। अब मैले थोरै मात्रै राख्छु केही कुरा यहाँहरू समक्षमा। देशमा विषम परिस्थिति आयो, राजनीतिक परिस्थिति अलिकति हामीले चाहे जस्तो भएन। 84 सालसम्म तपाईँहरूको सेवा गरेर मजाले बहिर्गमन गर्नु पर्यो भनेर सोचिराखेको थिएँ। 84 सालमा लड्नुपर्ने चुनाव चाहिँ 82 सालमै आइपुग्यो। जेनजीको आन्दोलन भयो, के के भयो तपाईँहरूलाई सबै थाहा छँदैछ, मैले भनिराख्नुपर्ने आवश्यकतै छैन, सबैलाई थाहा छ अहिले केटाकेटीलाई पनि। सोको कारणले गर्दाखेरि चुनावमा हामी यसपालि भाग लिँदैछौँ र चुनाव चिन्ह चाहिँ मेरो यो माटो हो भनेर देखाउनलाई आएको म यहाँ होइन। भोलि यस्तो नहोस् कि चुनाव चिन्ह देखाउनुमा आइनस्, कुरा गर्नुमा आइनस्, त्यसले गर्दा तँलाई भोट त लाउनु पर्थ्यो, लगाइन अर्कोतिर लगाइयो भनेर भन्नु होला भनेर होइन, भोलि त्यसरी बोल्ने मौका मैले तपाईँहरूलाई नदिएको आजै। सो भएको कारणले खासमा म त्यत्रो ठुलो कुरा केही गर्न चाहन्न होइन। चुनाव चिन्ह माटो, म मेरो परिचय पनि दिन चाहन्न, किनभने म तपाईँहरूकै सेवा गरिराखेको नगर प्रमुख भएको कारण। अब म यति मात्रै भन्छु, तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, पहिलो प्रश्न त हर्क साम्पाङ इमान्दार छ कि छैन, ऊ काम गर्न चाहने मान्छे हो कि होइन, उसले देशलाई माया गर्छ कि गर्दैन, यी प्रश्नहरूको उत्तरमा तपाईँले हर्क साम्पाङ इमान्दार हो, उसलाई यो देशको माया छ, ऊ काम गर्न सक्ने मान्छे हो होइन, बिना पैसाको जनताबाट तपाईँको चाहिँ श्रम गराएर मात्रै पनि विकास गर्न सक्ने भिजन राख्ने मान्छे हो भन्ने खालको मान्छे यदि तपाईँहरूलाई लाग्छ भने हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गरेन, एक रुपियाँ कमिसन खाएन, एक रुपियाँ पनि तपाईँको घुस मागेन। त्यसो भएको कारणले गर्दाखेरि पारदर्शी सुशासनको पक्षमा हर्क साम्पाङ उभिन सक्छ र यस्तो मान्छे नगरमा मात्रै नभएर देशकै तपाईँको चाहिँ प्रमुख स्थानमा पनि हुनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नुहोला चुनाव चिन्ह माटोमा। लाग्दैन भने म जबरजस्ती गर्दिनँ, तपाईँको आफ्नो इच्छाको कुरा हो है। मेरो आग्रह चाहिँ रहन्छ, मेरो अनुरोध रहन्छ के भन्दाखेरि चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हाल्नुहोला, प्रत्यक्ष अप्रत्यक्ष होइन। हामीले जोडिएर काम गर्दै आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मसँग होइन म को हो के हो भनेर मैले भनिराख्नुपर्ने कुरा केही पनि छैन। यहाँ पनि थुप्रै श्रमदाताहरू हुनुहुन्छ होइन, हामीले चाहिँ नि थुप्रै दुःख गरेका छौँ। यो देश विदेशी ऋणबाट मुक्त बन्नुपर्छ भन्ने हाम्रो तर्क छ, किनभने हामीले विदेशी ऋण लिँदै बसिरह्यौँ भने एक दिन हाम्रो देशै लिलाम हुन्छ भन्ने मैले बुझेको छु।
त्यसो भएको कारणले गर्दाखेरि अब हामी दुई हात चलाएर आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा यो देशको आर्थिक, भौतिक, सामाजिक हरेक खालका विकासहरू गरेर अगाडि बढ्छौँ भन्ने एउटा विचार लिएर श्रम संस्कृति पार्टी, हाम्रो चुनाव चिन्ह माटो, पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी छ। यो पार्टीमा हामी लागिरहेका छौँ र म यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू पनि यो पार्टीमा आबद्ध भइदिनुहोस् है। यो पार्टी भनेको नेता र कार्यकर्ताको पार्टी होइन, यो श्रमदाताको पार्टी। यो पार्टीमा कोही मान्छे नेता छैन, कोही मान्छे कार्यकर्ता छैन, कोही कसैको कमारा हुँदैन यहाँ। हामी सबै यो देशको होइन काम गर्ने, देशको लागि श्रम गर्ने श्रमदाता बन्छौँ र त्यो खालको काम तपाईँको चाहिँ हामीले गर्नुपर्छ। यदि तपाईँहरूलाई लाग्छ यो देशको सिमानाहरू सुरक्षित हुनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिलाई तपाईँले चुनावमा भोट हाल्नुपर्छ। यो देश स्वाधीन बन्नुपर्छ भन्ने लाग्छ भने पनि तपाईँहरूले चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ र यो उन्नति प्रगति होस्, सबै क्षेत्रका उन्नति प्रगति होस्, भ्रष्टाचार नहोस्, ढिलासुस्ती नहोस्, अनेक परिका छैन जुन अहिले।
जे होस्, यति बेला सरकारले तोकेको निर्वाचनको मिति नजिकिँदै गर्दा अरू दलहरू भने उम्मेदवार छनौट, उम्मेदवार कसले दिने भनेर रस्सा कसी चलिरहेको बेला धरानका मेयर हर्क साम्पाङ आफू सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट चुनाव लड्ने फेसबुकमा घोषणा गरेर अहिले चुनावी माहौलमै उत्रिएका छन्। अरू दलका नेताहरू चुनावी रणनीति बनाउन कोठाभित्र बैठक बसिरहँदा हर्क साम्पाङ भने जनताको घर दैलोमा यसरी पुगेर श्रमको राजनीति बुझाइरहेका छन्। देशैभरि फैलिएको यो श्रम संस्कृतिको लहरले आफ्नो निर्वाचनमा कस्तो परिणाम आउला त्यो त समयले नै बताउनेछ। तर अहिलेलाई भने साम्पाङले चुनावी माहौल सबैलाई देखाइरहेका छन् र चुनावी माहौलमा सबैलाई उछिनेका छन् भन्दा फरक पर्दैन।